हेलो जोडली, नमस्ते।
हेलो नमस्ते,
तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
स्वागत छ।
अनि आज चाहिँ हामी रेडी भएर चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ भने हामी चाहिँ आज मेरो बेस्ट फ्रेन्डलाई भेट्न जान लागेको होइन कान्छ। यहाँदेखि चाहिँ हामी प्रगति नगर कौसती अलि पर त्यहाँ चाहिँ दिदीको घर आइछिन् मेरो साथी चाहिँ। अब कस्तो हुन्छ तिनको रियाक्सन भेटेपछि, अनि हजुर कतिको एक्साइटेड हुन्छ मेरो बेस्ट फ्रेन्डलाई भेट्न?
तिमी जति नै।
म जतिको त अलि होइन होला।
ल है त साथीहरू, म चाहिँ रेडी भइसकेँ राम प्यारी, अनि यता चाहिँ नि एउटा मेरो प्यारी रेडी हुँदैछिन्। अब चाहिँ हामी जाँदैछौँ, घाम लागिरहेछ।
फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ छ हाम्रो स्कुटर। म छु यहाँ। चापी सापी नि लगाइयो।
क्या स्याटरडे छुट्टी मनाउनु जान लाग्यो।
स्याटरडे छुट्टी मनाउन जानु लाग्यो। छुट्टी त के हो नि, हाम्रो सधैँ छुट्टी। लास्टै घाम चाहिँ भएको छ। मोबाइल यत्तिकै राखिदिउँ है। हामी चाहिँ रेडी भइसक्यौँ। ल दिनु चस्मा लाउनु पर्यो। ल बाई। हामी चाहिँ निस्क्यौँ है साथीहरू घरबाट चाहिँ।
धेरै कुदाउँदा चाहिँ माया के अरे आवाज नआउँदो रहेछ।
हेर्नु साथीहरू, हाम्रो गाउँमा चाहिँ कस्तो मजाले खेती गरिन्छ कि यहाँ चाहिँ। अहिले चाहिँ काँक्रा लगाउँदै हुनुहुन्छ। ल बाटो हेर्नुहोस् है साथी। ओहो यहाँको भ्यू त। साथीहरू अब चाहिँ हामी मेन रोडमा आइपुगेका छौँ। काउसती बजारमा आइपुग्यौँ साथीहरू। हन्डाको प्रचार हुँदैछ। साथीहरू यहाँ चाहिँ केही सामान चाहिँ लिनलाई हामी एकछिन रोक्यौँ। त्यहाँ साथीले चाहिँ किताब चाहियो भन्दै थिइन्, अनि त्यही किताब चाहिँ यता पायो भने चाहिँ ल्याइदेऊ है भनेको थियो कि, त्यही भएर हामी किताब लिन जाँदैछौँ। यहाँ प्रकृति पुस्तक पसल रहेछ, एकचोटि लेट्स हेरौँ है यहाँ के हो, पाइन्छ कि पाइन्न। नेक्स्ट लोकेसनमा चाहन्छौँ, अघिको ठाउँमा चाहिँ पाइएन साथीहरू।
बहिनी सेभ गरेको?
नहुँदै पाइएन साथी, यहाँ पनि पाइएन। ठाउँमा खोज्यौँ, दुई ठाउँमै पाइएन। Let's see अझ एक ठाउँमा खोज्छौँ, त्यसपछि चाहिँ पाएन भने चाहिँ अब चाहिँ जान्छौँ होला साथीहरू। 1 बजे नै आउँछौँ है भनेको, टाइम पनि धेरै भइसक्यो। खोज्दैछौँ। विद्यार्थी पुस्तक भण्डार। म यहीँ बसौँ, लास्टै घाम छ साथी। के भयो, भेट्यो?
अँ भेटियो,
भेट्यो अरे छ अरे यहाँ चाहिँ। भ्यायौँ हामीले बुक चाहिँ।
म्याचिङ पनि हानिदिउँ न रिभाइज एडिसनहरू।
यही किताब लिनु पठाइदियो नि, पायौँ हामीले। फलफुल लिने ठाउँमा आइपुग्यौँ। यही हो, यिनीहरूमा पाकेको छैन।
फलफुल लिँदैछिन् है साथीको लागि।
पाकेको छ, यो बिचको पाकेको छ यिनीहरू।
साथीहरू फलफुल सलफुल किनियो। अब चाहिँ हामी जान लाग्यौँ साथीलाई भेट्नलाई। यो काउसती बजार कटिसकेपछिको जङ्गल हो। फलफुल चाहिँ यहाँ छ। साथीलाई कोसेली फलफुल होइन कान्छ। भेटेपछि देखाउँछु वा गर्न सक्छु, अहिले एकछिनमा गर्छु है त। अनि साथीहरू हामी प्रगति नगर त आइपुग्यौँ। यता त होइन, साथीले भनेको यतै हो बाटो चाहिँ। फेरि फोन गर न।
पोपट भयो त।
सम्पर्क हुन सकेन भन्छ सबै उसले के अरे हावाले कपाल जति उडाएर यस्तो भयो। के हो साथी, सम्पर्क हुन सकेन भन्छ त। फोन आइसक्यो। हेलो,
फोन आयो, बल्ल फोन आयो।
ए यहाँ प्रगति नगरको चोकैमा आएर बस्यौँ। कहाँ हो?
विशाल टाढो रहेछ कि कान्छाले अघि के भनेको रे?
विशाल टार हो।
विशाल टाढो हो। ए ल ल ल हामी आउनु लाग्यो।
ल ल ल
ल साथीहरू फोन पनि गरियो, थाहा त पाइयो, तर अलि टाढा रहेछ। यहाँबाट चाहिँ 10 मिनट लाग्दो रहेछ। घर त यहाँ भनेर त थाहा छैन कि विशाल टाढो वहाँ पुग्न पर्दैन भन्थ्यो के उसले, जे भन्थ्यो त्यही हुन्न भइ टाढो नि। फेरि त्यहाँ गएर फोन गरौँला नि त। बुढाबुढीको डिस्कस गर्यो साथी, के गर्छन्?
वाट्सएप चलाउँछ नि।
वाट्सएप त चलाउँछ, वाट्सएप त्यो लोकेसन पठाइदियो त हुन्थ्यो के अरे। अब त्यस्तै छ। कस्तो राम्रो हो के, कति राम्रो देखाएको हाम्रो कान्छा। उहाँ डाँडामा पुग्नु भएको छ अरे हो कान्छा?
टुप्पोमा।
ए
यो चाहिँ एकदम पपुलर डाँडा हो। यो चाहिँ धेरै अब यो सिजनमा चाहिँ धेरै जान्छ त्यहाँ मान्छेहरू घुम्नको लागि। मन्दिर पनि छ त्यो डाँडामा।
फोन फेरि लाउन पर्यो। यस्तो घाममा अरूभन्दा पनि घाम नभएको भए त छुट्टै हुन्थ्यो। फोन गर्दैछु है साथीहरू।
कहाँ आयौ?
यहाँ लास्ट बाटोमा आएँ, लास्ट बाटोमा अब कता यहाँ दायाँ बायाँ दुई ठाउँ छ।
कहाँ आयौ? दोकान छ होइन टाढामा?
डाँडामा यो सबैभन्दा लास्ट
दोकान आएको थिएन, दायाँ साइडमा आउँछु, त्यो साइडमा जाऊ, दायाँ साइड आऊ।
दायाँ साइडमा हो। यता त खोलामा जान्छ भन्दै हुनुहुन्छ त कान्छाले त।
खोला जाने बाटो यो कि माथि?
ए कहाँ हो र खोलामा? अब वहीँ भेटेपछि देखाउँछु है त साथीहरू। फाइनली आइपुग्यौँ साथीहरू, बल्ल तल। हेलो झर्छ क्या हो? हेलो अयो यस्तो पापड बेल्न पर्यो कहाँ कहाँबाट।
तैँले भन्नुपर्छ नि ब्याम्बो कटेज जाने बाटो हो भनेर।
हामी आइपुग्यौँ साथीहरू।
ए यो ब्याम्बो कटेज जाने बाटो।
उही माथि ब्याम्बो कटेज।
हेलो ल जा।
सन्चै छौ? नमस्कार।
नमस्ते।
ए पहिलो भेट पो,
बल्ल पहिलोचोटि देखेँ मैले।
पहिलोचोटि एकअर्कालाई देखेको है साथीहरू।
सन्चै छ?
हजुर।
कहाँ काटेको धानी?
होइन यता तल घरमा यहाँ त थोरै उठेछ यो।
ए थोरै काटेछ, अलि धेरै काट्नु पर्ने थियो।
कता
यो
मैले भ्लग बनाएको छु कि पर्छ।
के बोकेर हिँडेको कुरा पायो ए।
तिमीले भनेको किताब पायौँ नि त हामीले। यो घुम्न कतिचोटि घुमे थाहा?
धन्यवाद।
दुईचोटि काउसती बजार घुम्नु पऱ्यो।
ऊ त्यो फलफुल निकाल्नु नि कान्छा
म फोन पे गरिदिन्छु है, क्यास त छैन।
पर्छ।
यहाँ अब को को हुनुहुन्छ?
हेर न।
भिडियो बनाउन
ल खै त दिदीहरू कता जानुभयो त?
दिदीहरू त छैन होला। धान उठाउन आउनु न।
ला
को को हुनुहुन्छ?
ए दिदीहरू
ए जुत्ता खोल्न फेरि सकस छ मेरो।
जुत्ता अब खोलेरै जानु पर्यो क्या साथी, मेरो त सजिलो भयो। अब भित्र के के हुन्छ थाहा छैन, अब अहिले एकछिनमा भिडियो बनाउँछु ल साथी। मही खाएर सकियो, यहाँ मही खाँदै हुनुहुन्छ। दिदीको घर चाहिँ यस्तो छ साथीहरू, हामी एकदम पाहुना भएर बसेछौँ होइन कान्छा?
झ्याप्दै हालिदिएको रमाइलो भइरहेछ।
मन्सा चाहिँ चिया पकाउन गइछिन्, हामी चिया खान्छौँ एकछिन। भर्खरै मही खाएर बस्यौँ, अब चाहिँ एकछिनपछि चिया खान्छौँ होला।
अलि सुस्त बोल्नु भयो होला, अलि जोडले बोल्नु।
यहाँ चाहिँ यस्तो के लगाइदिनु भएको छ नाटक, मनु त्यहाँभित्र चाहिँ देखेको थियो। हजुरलाई कस्तो फिल भयो त?
मलाई निन्द्रा लागिरहेछ, सुतुम सुतुम भइरहेछ।
निन्द्रा लागिरहेछ? किन हो त यस्तो भएको?
खै तिमीले धेरै माया गरेर हो कि?
मैले माया गरेर हुन्छ र यस्तो हुन्न होला।
त्यो मायामा ऊ छ क्या, के छ अरे, मात लाग्ने के छ, के भन्छ त्यसलाई?
के छ भन्न आएन होइन? ठिकै छ। यहाँ चाहिँ आएर चाहिँ दिदीहरू हुनुहुँदो रहेनछ धान काट्न, अनि फेरि त्यसलाई स्याहार्न चाहिँ जानुभएको रहेछ। त्यही भएर दिदीहरूलाई भेट्न पाइन्न क्या हो जस्तो लागिरहेछ। त्यो एकछिनपछि एकछिन बस्छौँ, अब भेटिहाल्यौँ भने भेटिहाल्यौँ, भेटेर जान्छौँ, नभए भने एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ होला सायद होइन।
अब बजार पनि गर्नु छ, अब तरकारी सरकारी लिएर जानु छ घर।
तरकारी किन्न पनि छ।
कति बज्ला अहिले? 2 बज्न आँटेछ। एकछिन बस्छौँ भने जान्छौँ होला हामी।
काउसती बजार त्यहाँ घरको लागि अलिकति तरकारीहरू लिन छ, त्यहाँ पस्छौँ र अनि अहिले एकछिनमा जान्छौँ होला। फुलफुल बोकेर आइछन् के अरे मनुले, के गर्ने, भर्खरै मही खाएर सकेको होइन। खाने हो साथीहरू हेर्नुहोस् न, अघि भर्खरै आउने बित्तिकै म के अरे मही खायौँ होइन।
नास्ता के मैले चल्नु भन्थ्यौ तिमी त।
खाएँ अनि त्यसपछि फेरि स्याउ हामी केरा केरा खाएर अनि चिसो चिसो खाएपछि तातो कसले खान्छ हौ। यस्तो यस्तो टकाने मान्छेहरू यस्तो यस्तो भेटिन्छ।
चिसो खाएपछि तातो खानु पर्छ त होइन।
हुन त कान्छ, हाम्रो चिया खाने बेला त पोको होइन।
अब 1 घन्टामा
कति बजी पुगिन्छ र?
ठिक 3 बजे।
टक्कै ठिक छ टाइम।
त्यति बजे खाएन भने त टाउको दुख्छ, रिस उठ्छ त्यति।
ए
3 बजे चिया चाहिन्छ चाहिन्छ, जस्तो सुकै गर्मी भयो।
म कहिले पिउँदैन।
आमा सन्चै हुनुहुन्छ?
सन्चै।
अघि डर लागेर भिडियो नलिएको, त्यही भएर भर्खर चाहिँ आमालाई मनाइ मनाइ म भिडियो लिँदैछु। भेटेर खुसी लाग्यो आमालाई एकदमै।
मलाई झन् खुसी लाग्यो।
स्याटो लगाएर विष्णुनगर निस्किन्छ
तिमी चिया पिउने हौ?
कहाँ र?
ल
यहाँबाट,
हो र
चिया खानु होला।
काउसती छिटो पुगिन्छ नि माथिको बाटोहरू।
ल साथी
पानी चुयो भयो तल पानी रहेछ कि
चियर्स।
चिया खायौँ है त।
ए पानी चुयो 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 पानी चुयो के बरु तल टेबलमा राख्दै यो पानी तैरिन्छ।
मिठो
त्यो आमा बाबा भनेर हान्नु मन लाग्यो यहाँ
लाग्छ। यहाँ ट्याटुको कुरा भइरहेछ।
उसको पनि त्यो भर्ने अरे क्या।
भरे हुन्छ कि मैले नै हान्ने हान्न पाएँ
के हान्ने हौ तिमीले?
आमा बाबा भनेर यहाँ। तर हातै छैन कि हेर्नु नि यत्रो हात छ भाइ लुखुटे।
आमा बाबा यो यसलाई के भन्छ? यो हात होइन र यो साथी?
यो यहाँ यो नारी हेर्नु न, तिम्रो हात र मेरो हातमा हेर त कस्तो छ।
ए तिमी कति केजी भछौ पहिला भन्दा भन के पहिला?
मोटाउने हो कि नहात थिएन तिम्रो हातमा सुहाउँछ पनि के डमक्कको हात।
सुहाउन्न के?
अँ मेरो हात लुखुते हात लुखुते हातमा सुहाउँदैन है।
तिमी मोटाउँछ त अहिले पो दुब्लाएको र।
खै टेन्सन मुक्त नभएसम्म मोटाउन गाह्रै छ।
हाम्रो गफ चलिरहेको छ।
नबनाएको के भिडियो भइकन भएन। साँच्चै पार्टी खुवाउनुहुन्छ?
होइन यता यता पार्टी अब बर्थडे बाबा मम्मी हुनुहुन्न, अब थाहा छैन बनाइन्छ बनाइन्छ।
बर्थडे मनाउने हो? ए त्यति बेला किन आउनु बर्थडेसम्म नि? ल त्यसो भए पार्टी है छ। ल कहाँ हो पार्टी? म चाहिँ नि पार्टी खान आउँछु।
सिक्रेट लोकेसनमा म
डिएम गर्छु आऊ क्या।
कोड हालिदिन्छु रे क्या।
चिन्दै नचिनेको ठाउँ चाहिँ नभन्नु न, यसो मलाई फेरि घुम्दै घुम्दै आउन पनि गाह्रो हुन्छ न। ट्याक्क अलि सजिलो ठाउँमा भन्नु ल। आज जस्तै भन्नु कि साँझ ल भोलि चाहिँ नि बर्थडे पार्टी खान लाग्यो होइन।
कति गफ चल्याएर नि।
ल
फर्स्ट
चाहिँ नि के लिएर आउनु त नि ल अब।
के दिन्छ ल भन्नु न, अलि महँगो महँगो जुत्ताको फोटो हुन्छ देखाइदिनु।
यहाँ 29 गतेको कुरा हुँदैछ।
आमा सकिनु गएको भनेर अराएर आउनुभयो भन्छु भने हो त्यही हो।
होइन होइन होइन, हो र बुढी
त्यस्तो केही होइन। ए पैसा तिमीले यताको जा पुरै के हो भनेको त पैसा त्यहाँभित्र पो राखिदिएको छ के अरे।
भन्नु
त्यस्तो केही पनि होइन। हामी अब घर जानुपर्छ, मम्मी बाबा हुनुहुन्न नि त, थाहा छ तिमीलाई।
खाँचै गराउँदैन।
अब जानु पर्यो घर, घर गएर यताउति गर्नुपर्ने छ।
मन्दिर सफा गर्नुपर्छ
पार्टी खुवाउनु पर्छ भनेर कि बर्थडे पार्टी अहिले खाजा खायो भने बर्थडे पार्टी खुवाउनु पर्छ।
है। तिमीलाई म खैरेनी गएर भने खुलाउँछु क्या। त्यहाँ छ नि बरु है होस्टेल।
अँ
हो होस्टेल गएर खुवाउँछु
होस्टेल पनि छ।
पक्का?
पक्का।
ए ल त्यसो भए।
मनु त अब तिमी यहीँ बस्छौ क्यारे होइन?
अँ होइन म उहीँ हुन्छु नि, खैरेन हुन्छु नि, कहाँ यहीँ बस्यो हो र।
तिहारमा आएपछि
भन्नाले अब कतै
अँ
तिहारमा आउँछौँ क्या हामी, तिहारपछि
जान्नौ नि त।
ल तिहारपछि आउनु ट्याक्क लाएर होस्टेलमा।
29 गते बर्थडेको पार्टी चाहिँ हामी खैरेन गरिदिने भन्ने यहाँ एकदम पक्का पक्की भइसक्यो साथीहरू।
पक्का हो नि ल।
पक्का।
ल होस्टेलमा जानुपर्छ है त्यसो भए आएपछि खबर गर्नु न।
अनि तिमीलाई के अरे
तर फेरि बर्थडे गिफ्ट पनि त दिन पऱ्यो नि त अब पार्टी खाइसके।
चाहिएन मलाई, पर्दैन,
अँ पार्टी खाइसकेपछि अनि दिन पर्छ नि त नि।
म एउटा क्वेसन सोध्दैछु के, तिमीलाई के अरे अब ज्वाइँ भेटेर कस्तो लाग्यो?
ल सोध न त।
ज्वाइँ त भन्छ होला नि।
ज्वाइँ नै भन्नु पऱ्यो नि है। राम्रो लाग्यो पहिलोचोटि भेटेँ, देखेको थिएन है।
अब पहिलोचोटि भेट्दाखेरि हजुर त कस्तो फिल भयो त? पहिलोचोटि भेटे जस्तो लाग्यो कि लागेन?
लागेन।
लागेन न, हामी फ्यामिली छौँ नि त। पहिलोचोटि भेटे जस्तो कहाँ हामी पहिल्यै भेटिसकेको थियौँ नि त न यहाँ आउँदाखेरि। बिहा नहुँदै हो त कतिचोटि
त्यस्तै के कति गफाडी नम्बर 1 छ के गफाडी नम्बर।
देखेको थियौँ नि त हामीले होइन।
त्यस्तै गफ
फोटोमा देखेको नि।
डन्डा आउँदा ट्याक्क स्कुटीमा यसो फुटबल खेल्न हिँड्नुभएको थियो अनि त्यति बेला देखेको थियो कि।
त्यतातिर त आउँदैन फोटो।
गफाडी भएपछि जस्तो जस्तो भयो नि गफ गफ त लाउनु पर्यो होइन।
अनि
ए
के अरे अब दिदीलाई भेट्न त पाइएन के अरे,
के अरे हेर त
छ बाबा गराइ गराइ गराइदिन्छु, गराउँछ फेरि।
ल यही खाना अब
यिनीहरूको दुइटा कुरा मिलेर मलाई एक्लै बनाए।
त्यो त गेम खेल्न जान दिने के भएर एकैछिन रातिमा आउनुहुन्छ के अरे साँझै
साँझ 6:30 बजे म आइपुग्छु घर।
म के भन्न सक्छु ल, फर्स्ट टाइम भेटेको यस्तो भन्छ नि त, कसैले भन्छ
अनि साँझमा आइहाल्नुहुन्छ त। अनिखेरि एकैछिन त दिउँसोमा त हिँड्न दिन पर्यो भने तिमी पनि पुच्छर लाउँदै जान्छौ भने गेम खेल्नलाई।
यसलाई लिएर
अँ
ए
जानुपर्ने क्या।
ल
अनि म मम्मी बाबा नहुँदा एक्लै हुन्छु किन घर? एक्लै हुँदा त बस्नु पर्यो नि के।
दिनमा त के भयो त नि 2-3 घन्टा बस्न सक्दिनँ एक्लै।
मै लास्टमा म यति एक्लै हुनु पऱ्यो नि।
ज्वाइँ विदेश हुँदाखेरि एक्लै बसिदिने हो नि। ल खाऊ यति।
यो बेस्ट फ्रेन्ड भनेको यताको बेस्ट फ्रेन्ड हो कि यताको बेस्ट फ्रेन्ड हो?
यता दुइटैको अब त आधी आधी होइन।
मिलियन कुरा मिल्दैन।
ल म निस्केँ है, म जुत्ता लाउँछु है।
हेलो बाबु, दिदीको छोराछोरी
खै हाम्रो हिरो खै
त दिदीले राम्रो घर बनाउनु भएछ है।
ऊ भित्र कोठामा खाऊ यता कोठा।
ए फाइनली 50 जना कम्प्लिट भयो है साथीहरू। बस है, बाई बाई।
यो भ्लग हेर्न लाग्यो
हेलो, मेरो भ्लग हेर्न थाले यिनीहरूले। ल बाई बाई, हेर्दै गर है, पछि बाई। ल अब साथीहरू हामी निस्किन पर्ने हुन्छ।
फेरि भेटौँ न
अब कहिले भेट्ने?
रोल फेरि अहिले
अब हामी खैरेनी गएपछि भेट्छ मलाई सायद, होइन?
खैरेनी ओस्टिजमा।
कान्छा याद छ नि के भनेको अरे?
ज्वाइँ याद छ नि होइन? खैरेनी ओस्टिजमा होइन?
ल वेस्ट प्रोनाउन्सिएसन अलि।
ओस्टिल सरी सरी
ल मनु अब बस, हामी जान्छौँ है।
बाई बाई।
अब उतै खैरेनी आएपछि भेट्न पर्छ होला सायद, होइन? ल जान्छौँ, ल बाई। ल बाई। कस्तो लाग्यो अरे भेटेर?
खुसी लाग्यो एकदम, सोचेको थिइनँ यसरी भेट्न आउँछु भनेर।
अब भेट्न त आउनु पर्यो नि एउटा साथीलाई। धेरै भयो थियो भाइ, मनुसँग राम्रोसँग बस्नु पाएन नि म, खैरेनी गएर बस्नु पाएन।
अनि
अब पछि
ल खैरेनी लिएर आउनु, अब खैरेनीतिर भेटौँ ल,
के अरे उ के अरे उता हुन्छ।
कुरा।
उहीँ बस्ने गरी हामीलाई म है।
ल बाई।
ल बाई।
बाई।
ल जान्छौँ ल।
बिस्तारै लिएर जानु नि, फेरि स्पिडमा नहिँड्ने।
माया हेर न माया।
लाइसेन्स छ कि मेरो?
लाइसेन्स भयो भने बिस्तारै लिएर हिँड्नु नि त, अनि माया लाग्छ।
ल गएँ है, बाई। पुग्यौँ हामी फेरि काउसली बजार, घरको लागि थोरै सामान किन्न थियो, त्यही भएर हामीले के के किन्छौँ बजारमा, होइन?
अँ
कताबाट जाने?
त यस्तो लगाएपछि हामी आएको थिएन यहाँ, यस्तो लगाएर रहेछ नि तल।
ए अँ यहाँ त उस लगाएर रहेछ साथीहरू। टाइल टाइल भन्छ हौ, के को इन्टरलक हो?
के के इँटा हुन्छ कि? ओहो बुढी,
के रहेछ? के देखेको र? ओहो काँक्रा। ए यहाँ काँक्रा, पहाडी काँक्रा। अझै अब तिहारको लागि लाने हो र? कति तिहार आउनु हाँगा तिहारको लागि लाउने।
तिहारको लागि अर्को हप्ता आउँला हो।
अरे तरकारी कस्तो रौँ लाग्दो देखेको हौ। एकछिन मलाई लाज लाग्यो। एकछिन हामी बजार गर्छौँ, त्यसपछि म देखाउँछु है त।
ल ल घरको लागि सपिङ हुँदैछ है, सपिङ हुँदैछ। साउनी के के लिने हो?
टमाटर हो अहिलेलाई।
ल
धनियाँ कसरी छ नि?
यो पनि लैजाउँ होला।
हजुर 20 रुपियाँ मुठा।
अनि त्यसपछि धनियाँ छ त्यहाँ, धनियाँ नि मजाको छ त।
खै कत्रो छ मुठा देखाउनु त। यो हो,
अनि बोडी
बाँधिदिनुहोस् न
सबै लिएर जानुपर्छ आज।
अलि राम्रो।
ल डल्ले है, डल्ले
खै कति आयो? ए नि भरे पुग्छ दिउँ।
पुग्दैन। ल ठिक छ।
जेरी तातो तातो खाँदैछौँ।
मिठो।
धेरै पछि है जेरी।
धेरै महिनापछि, धेरै महिनापछि आउन मिल्छ त्यसलाई अहिले।
खै चल्नु यहाँ जेरी बनाएको हेर्नु साथीहरू। ओहो कति रौँ लाग्दो। हामी त बजारबाट पनि निस्क्यौँ। अब जेरी खाएको मिठो भयो, धेरै पछि खाएर होला मुख जम्यो।
मुखै जम्यो हौ मेरो त।
अब चाहिँ तेल हालेर जानुपर्छ होइन कान्छा स्कुटरमा। अँ यसलाई पनि हामीलाई भोक लागे जस्तो यसलाई पनि त भोक लाग्छ नि त।
तिर्खा लाग्यो जस्तो लाग्यो, त्यही भएर फ्रुट। चियर्स। ल यो त ल्याउ त यता।
ए
thank you. अहिले एकछिनमा भेटौँला है त फेरि।
फाइनली भर्खरै घर आयो साथीहरू। के अरे घर आएर अनि कान्छा चाहिँ उता बाहिर निस्किसक्नुभयो। उहाँलाई चाहिँ अलिकति फुटबलमा इन्ट्रेस्ट छ, त्यस कारणले चाहिँ उहाँ साँझ साँझमा चाहिँ 4 बजीदेखि 6 बजीसम्म चाहिँ फुटबल खेल्न जानुहुन्छ। त्यस कारणले उहाँ चाहिँ उता गइसक्नुभयो। साथीलाई भेटेर एकदमै रमाइलो भयो, खुसी लाग्यो। ए साथीलाई त दिदीको घर भेट्न गएको नि त, अनि दिदीहरू फेरि देखिनु भएन भन्ने लाग्छ होला हजुरहरूलाई। दिदीहरू चाहिँ अहिले के अरे यो धान काट्ने, धान स्याहार्ने त्यही नै व्यस्त हुनुहुँदो रहेछ। अनि त्यही कारणले दिदीहरूलाई मैले भेट्न पाइनँ। अब अवश्य नै अर्कोचोटि गयो भने चाहिँ म उहाँलाई भेट्नेछु। तर उहाँ दिदीहरूलाई भेट्न नपाए पनि दिदीको सासूलाई भेटेँ, ससुरालाई भेटेँ, अनि नानी बाबुहरू हुन्थ्यो उहाँहरूलाई पनि भेटेँ। दिदीको सासू त एकदमै मिल्ने खालको हुनुहुँदो रहेछ। एकछिन गफ गरेँ मजाले, साथी म अनि कान्छा, अनि बजार पनि गरियो। बजार गरेर चाहिँ घर आइपुग्यो। आजको लागि यति नै गर्छौँ। के कस्तो लाग्यो, मन पर्यो भने हाम्रो video like, comment and share गर्न नबिर्सिनु होला। साथसाथै सब्सक्राइब पनि गरिदिनु होला यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ। नेक्स्ट ब्लग कस्तो ल्याउने, ब्लग ल्याउने के भन्नुहुन्छ हजुरहरूले, प्लिज कमेन्ट गर्नु होला। त्यही मार्फत नै हामी गर्नेछौँ भन्दै यति भन्दै आजको लागि भिडियो यहीँ अन्त्य गर्छु। Bye bye.